नमस्कार सम्पूर्णमा, म मनोज मुखिया। आजको यस भिडियोमा साथीहरू आर्टिकल्सको बारेमा चर्चा गर्नेछौँ। What is articles, how many kinds of articles र how to use articles. Articles भनेको के हो र आर्टिकल कति किसिमको हुन्छ र आर्टिकलको कहाँ कहाँ प्रयोग गर्ने र कसरी गर्ने भन्ने बारेमा आज हाम्रो यो भिडियो रहेको छ। यदि तपाईँको पनि आर्टिकल सम्बन्धी समस्या रहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल साथीहरू, ढिला नगरिकन जाऊँ आजको यो भिडियोतर्फ। हाम्रो यहाँ रहेको साथीहरू articles, what is articles, what is articles, यसको एन्सर हुन्छ साथीहरू, articles are members of a group of words called determiners that use before noun. Articles हाम्रो नाउनको अगाडि प्रयोग हुन्छ र आर्टिकल्स हाम्रो शब्दहरूको समूहमध्ये एउटा शब्द हो। अर्को हाम्रो प्रश्न रहेको साथीहरू, how many kinds of articles, how many kinds of articles, how many kinds of articles. यस प्रश्नको उत्तर हुन्छ साथीहरू, there are two kinds of articles. They are definite article and अर्को रहेको छ दुई नम्बरमा इनडिफिनिट आर्टिकल, इनडिफिनिट आर्टिकल्स। यहाँसम्म सार्नु होला साथीहरू, म यो सफा गर्छु। सबभन्दा पहिला यहाँ आर्टिकल कति किसिमको हुन्छ, how many kinds of articles, there are two kinds of articles, they are definite articles र इनडिफिनिट आर्टिकल्स रहेको छ। म यसको पनि चर्चा गर्छु, डिफिनिट आर्टिकल्स भनेको के हो र इनडिफिनिट आर्टिकल्स भनेको के हो। म यो सफा गर्छु साथीहरू, सार्नु होला कापीमा। यो हाम्रो आर्टिकल चाहिँ रहेको छ दुई किसिमको, डिफिनिट आर्टिकल्स, अर्को रहेको छ हाम्रो indefinite articles, indefinite articles. Definite articles र इनडिफिनिट आर्टिकल्स रहेको छ। अब डिफिनिट आर्टिकल्स भनेको के हो र इनडिफिनिट आर्टिकल्स भनेको के हो? डिफिनिट आर्टिकल्स हाम्रो द भयो साथीहरू, द र इनडिफिनिट आर्टिकल्स भनेको हाम्रो ए र एन भयो, ए र एन भयो। जेनरली भाषामा भन्दाखेरि साथीहरू, जेनरली ए, एन र दलाई आर्टिकल्स भनिन्छ। ए र एन, ए एन र द हाम्रो आर्टिकल्स भयो। तर दलाई किन डिफिनिट आर्टिकल्स भनिएको हो र ए र एनलाई किन इनडिफिनिट आर्टिकल्स भनिएको हो भने म यहाँ तल बताउँछु। दलाई किन डिफिनिट आर्टिकल्स भनिएको हो र दले कुनै खास शब्द वा व्यक्तिलाई सङ्केत गर्दछ। दको कुनै खास अर्थ हुँदैन, तर यसले कुनै खास ठाउँ, शब्द वा व्यक्तिलाई सङ्केत गर्दछ, त्यसैले यसलाई डिफिनिट आर्टिकल भनेको छ, दलाई डिफिनिट आर्टिकल्स भनेको छ। अर्को हाम्रो ए र एन, ए र एनले हाम्रो ए र एनले कुनै खास ठाउँ वा व्यक्तिलाई सङ्केत गर्दैन। त्यसैले यसलाई ए र एनलाई इनडिफिनिट आर्टिकल्स भनिएको छ। तर यसको शाब्दिक अर्थ हुन्छ ए र एनको शाब्दिक अर्थ हुन्छ साथीहरू, यसको शाब्दिक अर्थ एउटा हो, एउटा। ए र एनको शाब्दिक अर्थ एउटा हुन्छ। ल, अर्को हाम्रो यो ए र एन र the articles चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ र आर्टिकल्सको प्रयोग कसरी गर्ने भन्ने सबभन्दा पहिला म युज अफ ए को तपाईहरुलाई साथीहरू प्रयोग कहाँ कहाँ गर्ने भन्ने बारेमा बताउँछु। यो कापीमा सार्नु होला साथीहरू, म यसलाई सफा गर्छु। Use of A, use of A, ए को प्रयोग कहाँ कहाँ गर्ने, ए को प्रयोग कहाँ कहाँ गर्ने साथीहरू। सबभन्दा पहिला हामीले एक कक्षा, दुई कक्षा, तीन कक्षा, चार कक्षामा हाम्रो अङ्ग्रेजी विषयमा खास गरी हाम्रो ए को प्रयोग कहाँ गर्ने भन्ने आउँथ्यो भने हामीले पढेको सुरुमा कन्सोनेन्ट लेटरको अगाडि पढेका छौँ हामीले, अगाडि प्रयोग गर्ने, कन्सोनेन्ट लेटरको अगाडि प्रयोग गर्ने। जस्तैमा हाम्रो कन्सोनेन्ट लेटर भनेको बेग, बिएजी बेग, अर्को आयो हाम्रो कार, बस, यस्तो यस्तो नाम आयो भने त्यसको अगाडि के को प्रयोग गर्ने भने ए को प्रयोग गर्ने। के को प्रयोग गर्ने? ए को प्रयोग गर्ने। यो हाम्रो भयो एउटा। अर्को लागिरहेको छ हाम्रो भवेल लेटर भए तापनि, भवेल लेटर भए तापनि, भवेल लेटर भए तापनि उच्चारण गर्दा कन्सोनेन्ट साउन्ड आयो भने, कन्सोनेन्ट साउन्ड आयो भने त्यसको अगाडि, त्यस्तो नामको अगाडि, त्यो नामको अगाडि, त्यो नामको अगाडि ए को प्रयोग गर्ने। यसको इक्जाम्पल हेर्दाखेरि साथीहरू, इक्जाम्पल जस्तैमा हाम्रो आउँछ कन्सोनेन्ट, जस्तैमा हाम्रो भवेल लेटर हाम्रो ए ई I O U भयो, तर यसलाई उच्चारण गर्दाखेरि अर्को मैले शब्द लिन्छु E W E, यसलाई पढ्दाखेरि हाम्रो भी आउँछ। के आउँछ? भी आउँछ भने यस्तो शब्दको अगाडि ए को प्रयोग गर्ने। के को प्रयोग गर्ने? ए को प्रयोग गर्ने। अथवा युनिभर्सिटी, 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 युनिभर्सिटी पढ्दाखेरि हाम्रो नेपालीमा लेख्दाखेरि युनिभर्सिटी, यसरी यो आयो हाम्रो साथीहरू भने यो के भयो? कन्सोनेन्ट साउन्ड भयो भने यसको अगाडि के को प्रयोग गर्ने? ए को प्रयोग गर्ने। अर्को हाम्रो रहेको साथीहरू use of an, use of an, use of an, N को प्रयोग चाहिँ कहाँ कहाँ गर्ने? एन को प्रयोग चाहिँ कहाँ कहाँ गर्ने? Use of an, use of an, N को प्रयोग चाहिँ कहाँ कहाँ गर्ने हो भने भोवेल लेटरदेखि अथवा भोवेल लेटरदेखि सुरु भएको नाउनको अघि अथवा अगाडि एनको प्रयोग गर्ने। के को प्रयोग गर्ने? एनको प्रयोग गर्ने। उच्चारण गर्दा अदेखि अङसम्मबाट सुरु भएको नाउनको अगाडि, नाउनको अगाडि एनको प्रयोग गर्ने। के को प्रयोग गर्ने? एनको प्रयोग गर्ने। अर्को हाम्रो तल केही शब्दहरू रहेको छ जहाँ with a silent H, use of an. यदि कुनै कुनै शब्दमा, जस्तै हाम्रो यहाँ शब्द लिएर छु आवर, यस्तो यस्तो शब्दमा के हुन्छ साथीहरू भने एच के हुन्छ भने साइलेन्ट हुन्छ। के हुन्छ? साइलेन्ट हुन्छ। भने हामी यसको अगाडि के को प्रयोग गर्ने भने एनको प्रयोग भने कसरी? यो आवर हो, हामीले पढ्दाखेरि आवर पढ्ने हो, तर यो के हो भने आवर। के हो? Our. H यहाँ के हुन्छ? साइलेन्ट हुन्छ भने यस्तो शब्दको अगाडि के को प्रयोग गर्ने? एनको प्रयोग गर्ने। अर्को आउँछ अनरेबल, अनरेबल, अनरेबल। अब यसले पढ्दाखेरि हामीले सबभन्दा पहिला जसले थाहा हुँदैन, उच्चारण थाहा हुँदैन, उसले के पढ्छ? होनोरेबल, होनोरेबल होइन। यो हाम्रो के भयो? एच यहाँ साइलेन्ट भयो, यो के भयो? अनरेबल। यसको अगाडि के को प्रयोग गर्ने भने साथीहरू एनको प्रयोग गर्ने। अर्को आउँछ हाम्रो here, honest. उच्चारण गर्न जसले थाहा हुँदैन त्यसले यसले के उच्चारण गर्छ भने हनेस्ट, तर यो हनेस्ट होइन साथीहरू, यो के हो भने अनेस्ट, अनेस्ट। उच्चारण गर्दाखेरि एच के हुन्छ भने यहाँ साइलेन्ट हुन्छ। के हुन्छ? साइलेन्ट हुन्छ। यसको म ए र एनको तपाईँहरूले दुवै हेर्नुभयो, ए र एन कहाँ कहाँ प्रयोग गर्ने, यसको म दुवैको तपाईँहरूलाई युज देखाउँछु साथीहरू। दुईटा तिनवटा प्रयोग गरेर म देखाउँछु। ए को भर्खर देखाएको थिएँ मैले, a car, a bag, a cat, a bus. यो हाम्रो के भयो? ए को प्रयोग भयो। अर्को हाम्रो एनको प्रयोग, एनको प्रयोग। अर्को हाम्रो आउँछ भोवेल लेटरमा एतिर, एतर्फ ए को प्रयोग, अ युनिभर्सिटी, युनिभर्सिटी। अब तपाईँहरू भन्नुहुन्छ सर यो त यो हाम्रो भनेको भवेल लेटर भयो। हो, हाम्रो भवेल लेटर भयो, तर यहाँ उच्चारण गर्दाखेरि प्रोनाउन्सिएसन के भयो भने कन्सोनेन्ट साउन्ड आयो। के आयो? कन्सोनेन्ट साउन्ड आयो, कन्सोनेन्ट साउन्ड आयो। त्यसैले हाम्रो युनिभर्सिटीको अगाडि के को प्रयोग हुन्छ भने ए को प्रयोग हुन्छ। अर्को तपाईँहरू हेर्नुहोस् यहाँ एनको प्रयोगमा अम्ब्रेला, अम्ब्रेला उच्चारण गर्दाखेरि के आउँछ भने अ, अ भने यसको अगाडि के को प्रयोग हुन्छ भने एन, एन अम्ब्रेला। तर यहाँ युनिभर्सिटी, यसले पढ्दाखेरि प्रोनाउन्सिएसन के भयो भने हाम्रो युनिभर्सिटी, त्यसैले हाम्रो युनिभर्सिटीको अगाडि के आयो? ए आयो। अर्को हाम्रो आउँछ यहाँ अनेस्ट, अनेस्ट आयो भने यसको अगाडि एन। अर्को एप्पल, एप्पल यस्तो शब्दको अगाडि एन। यसरी हामी चाहिँ ए र एनको प्रयोग गर्न सक्छौँ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीको दिनमा यस्तै नयाँ नयाँ शिक्षा सम्बन्धी भिडियोहरूको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।